हेलो गाइज, हामी धेरै सुन्दै आएको छौँ केटीहरू चाहिँ बुढो मान्छेको लभर हुन्छ भनेर होइन। यहाँ चाहिँ बोका लभर भन्ने देखिएको छैन, उहाँ चाहिँ बोका मनपर्छ।
मलाई चाहिँ खसी बनाउनु पर्छ।
अबे जनसङ्ख्या म त पड्केर झन्डै गुल्टिन
एकजना पत्रकारले यो फुचे चाहिँ को हो, यो को हो भन्नु।
भिडियोहरू रियाक्ट गरेर हाल्छ होइन।
त्यहीँदेखि चिनेको म।
हजुर, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
एक दुई शब्द।
जय सुँगुरको मासु।
जय बोकाको मासु।
जय शम्भु भोले।
ए बोका लभर,
Hello guys, welcome to my new vlog. So guys, आज हामी चाहिँ सुटिङमा छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ धेरैजना दर्शक महानुभावहरू। एक दुई शब्द जाओस्।
हेलो हेलो,
सबै मेरो बिग फ्यान भन न।
सबजना मेरो बिग फ्यान भन्दा पनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। यो भिडियो
उसको च्यानलको नाम चाहिँ अम्बो छ, अम्बो।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। आफूलाई के कस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।
ओ thank you. अब
Thank you.
हजुरहरूको एक दुई वचन जाओस्, एक दुई शब्द।
एक दुई शब्द।
जय सुँगुरको मासु।
जय बोकाको मासु।
जय शम्भु भोले।
ए बोका लभर पो हो।
आज चाहिँ हामी जिडी गणेशको सुटिङमा आएको, साथीहरू छ मैले, बाकी खाना खान जानुभएको छ, रमाइलो भइरहेछ।
हजुर, कस्तो रुन आँटे जस्तो भने हो।
अघिसम्म त
भर्खर खाना खाइयो गाइज, भर्खर खाना खाएर आएको पालै पिलो।
हामीले चाहिँ खाना भर्खर खाएको, पेट कस्तो ग्यास्ट्रिक भइसकेको थियो।
मैले त थपेर खाएको यस्तो छ भुँडी।
यहाँ हेर्न सक्नुहुन्छ, सुतिरहनु भएको छ। आयो
काँचो मासु खाने मान्छे सुतिरहनु भएको छ।
सुँगुरको काँचो मासु उहाँलाई चाहिँ यसो ल्याएर दिनु।
तपाईँ बोका लभर पर्नुभयो
बोका लभर
ए तपाईँ बोकालामा ए को उ त्यो परेको मान्छेलाई भने
अघि आफैले भनेको होइन तपाईँले I love बोका भनेर। भएको छैन, यति मात्रै आउँदैछ, यति माथि गर्नु पनि जान्दैन त रहेछ भिडियो गर्नु।
अनि मैले के बनाए भए पो जान्न छ।
हेलो गाइज, हामी धेरै सुन्दै आएको छौँ केटीहरू चाहिँ बुढो मान्छेको लभर हुन्छ भनेर होइन। यहाँ चाहिँ बोका लभर भन्ने देखिएको छैन, उहाँ चाहिँ बोका मनपर्छ अरे उहाँलाई।
मैले मासु बोका भने मान्छे बोका भने हो र भने
तपाईँले के भन्नुभयो? I love बोका। I love बोका भन्नुको मतलब नै हो
मैले अहिले बोका भने छैन ल, बोका मनपर्छ भनेको छु।
सबुत वरिपरि छ।
ओ
I love बोका भन्यो।
ए होइन
त्यो
सेम थिङ छ भने I love बोका र बोका मनपर्छ सेम थिङ त हो
बोका मन पर्छ भन्ने एउटै त भन्दै त केटा हो कि होइन?
अनि
एउटै कुरा त भयो नि।
होइन होइन गाइज होइन
हेर्नुहोस् दर्शकवृन्द, जमाना कहाँदेखि कहाँ पुगिसक्यो।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ। अब के म बोका भन्नु?
होइन खसी, मलाई चाहिँ खसी बनाउनु पर्छ।
अबे जनसङ्ख्या, मलाई पनि छोरी चाहिन्छ, मलाई पनि छोरा चाहिन्छ, नेभर
ओइ के झोरो
खायो खायो।
भन्नुहोस्।
के भन्दिनँ।
उसलाई बक्री लभर बनाइदिउँ।
बाख्री लभर चाहिँ हाम्रो अगाडि हुनुहुन्छ रेशम, हाम्रो बाख्री लभर।
Duplicate centre.
म चाहिँ फेरि डगी है। ए I mean मलाई पप कुकुरहरू मनपर्छ के।
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ, छोरा मान्छेले त खुट्टा उचालेर ढोक्छ भनेको क्या ढोक्छ।
मैले पनि त्यही भएर बोका।
सही हो, ढोक्छ।
खुट्टा उचालेर ढोक्ने भए त मान्छे लड्यो नि त। हो नि,
लडेकै राम्रो।
त्यो नै हो।
है गर्मी
हेर्नुहोस्, हामी गर्मीले प्याक प्याक भइरहेछौँ। यहाँ मायाको फुल फुल्दैछ। आमा आँखा हेर्नुहोस् कस्तो दामी छ हौ, लाखे डुबुम डुबुम जस्तो लाग्छ कि, तर मेरो भुँडी ठुलो भएर म पो छिर्दिनँ।
तैरिन्छ। जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ तपाईँले शिबुमा के देख्नुभयो, तपाईँ उहाँको प्रेमिका बन्नुभयो,
बताउनुहोस्,
शिवको केही पनि मन पर्दैन।
तपाईँले उहाँलाई कति माया गर्नुहुन्छ बताउनुहोस्, जनता जान्न चाहन्छ।
0.00।
अप्सन ए एक पाती।
त्यसो भए नाच्नुहोस्।
त्यसो भए हाँस्नुहोस् तपाईँ।
शिवको हाइट देखेर भन्नु नि त अझ।
शिवको हाइट देखेर
You love Shiv है।
खुसी लाग्यो।
मजा आयो।
अब शिबु भनेको बिचरा जस्तो भए पनि हाइटमा कम्ती छ है, तर उहाँलाई पनि तपाईँ जस्तो यति सुन्दर युवतीले माया गरेको छन् भनेर थाहा पाउँदा धेरै खुसी लाग्यो।
ऊ पनि खुसी छ।
उहाँलाई देखाइदिनुहोस् एकपल्ट प्लिज, हाम्रो शिबुजीको गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड।
ओ छ्या, जे पाए त्यही बेजती मारिदिन्छ नि। होइन होइन गाइज होइन, हेर रोकिदिएको।
जनता जान्न चाहन्छन्।
जनताले जानिसकेका छन्।
जानिसक्यो सब जनताले। अब जानिसक्यो जनताले।
जनताबाट भइसके।
जनताबाट भइसके, अब हामीलाई टमले रोक्दैन।
अब त्यसो भए एकचोटि नाचेर देखाउनुहोस्।
के भयो?
म चाहिँ गुड नाइट ल।
जनता बोका र खसीको डिफ्रेन्स थाहा पाउँछ अब।
त्यसो भए अब नाचेर देखाउनुहोस्।
उहाँलाई बोका मनपर्ने रहेछ, उहाँलाई डगी।
केमा नाच्नु?
छिर्या, कुन गीत गाउने ल? कुनमा नाच्न मन लाग्छ?
कुन गीतमा नाचेको?
हाम्रो साथीले गाइदिन्छन् रेशमले ल।
चाइनिज पुल्टिन इष्ट पड्केर झन्डै गुल्टिन।
पल्टेर झन्डै गुल्टिन।
तपाईँलाई नाच्दाको फिल कस्तो आयो भन्नु।
हजुर, म एकदम खुसी भएँ होइन, यत्रो दर्शक महानुभावहरूलाई मेरो डान्स देखाउन पाउँदा।
हेर्नुहोस्, बोल्ने शैली पनि शिबु जस्तो नै सिकेछन् यिनले। आयो।
अति भए।
शिबुले सिकाएको उहाँलाई।
हुन त शिबु पाण्डे त्यसरी बोल्छन्।
शिबुले पनि साँच्चै आफ्नै स्टुडियो खोलेको छ त।
शिबु कस्तो भाइरल छ,
सब हामी
कुन गीत गाएको थियो शिबुले? कुन गीत गाएको थियो सुरुमा?
के त थाहा छैन।
जवान ढल्क्यो ढलक्यो वाला।
ए,
म त शिबु त अस्तिको त्यो
शिबुलाई चिनाइदेऊ त हाम्रो साथीलाई।
कसलाई?
उसलाई चिनेको छैन।
चितवनको हुन्छ जस्तो लाग्यो।
अहिले त जर्नलिस्ट भन्छ उहाँलाई, कमेडियन।
ए अँ, जर्नलिस्ट, कमेडियन जर्नलिस्ट।
एकजना पत्रकारले यो फुच्चे चाहिँ को हो?
भिडियोहरू रियाक्ट गरेर हाल्छ होइन?
यो को हो भन्यो।
त्यहीँदेखि चिनेको मैले चाहिँ।
त्यस्तो रियाक्ट नै
उहाँ त ऊ पो त प्रोड्युसर।
प्रोड्युसर हो,
मुभीहरूको
खालि घुस्रिरहेको हुन्छ, यो मान्छे को हो गर्दै गर्दा
यो मान्छे को, यो मान्छे को भनेर गाली गरेको प्रोड्युसर हो नि।
तपाईँ चाहिँ को हो गर्दै रहे।
हेर्नुहोस्, शिबुलाई त्यसो भन्दा कति रिस उठेको रहेछ, मनको भडासहरू निकाल्दैछ। कति माया गरेको तपाईँले शिबुलाई भन्नुहोस्, जनता जान्न चाहन्छ।
हजुर, म शिबुलाई माया धेरै गर्छु।
यो क्लिप मात्रै काटेर मलाई पठाउनु छ। शिबुको लिङ्क मसँग छ, म पठाउँछु शिबुलाई।
यो चाहिँ हाल्दै हुन्छ।
शिबुको बिग फ्यान।
शिबुको बिग फ्यान होइन, उसको
शिबु दाइ म फ्यान हो तपाईँको होइन। मान्छेले भन्लान् तपाईँको हाइट होचो, तपाईँको व्यवहार नराम्रो, तर मैले त्यस्तो सोचेको छैन।
तर तपाईँलाई थाहा छ उसको ठुलो छ मन भनेर।
अरू पनि होला।
नाक पनि ठुलो छ अरे बाहुन।
अनुहारभन्दा ठुलो नाक छ।
तर पनि नाकले डिस्टर्ब गर्दैन भन्ने कुरो तपाईँले प्रमाण गरिसक्नु भएको छ।
हाम्रो रमेश दादा, रमेश दादा सन्चै दादालाई नि एकचोटि क्यारेक्टर हान्न लाउनु पर्यो यार।
खोइ चक्लेट दिनु न।
उहाँले बच्चाको भोइसमा खतरा
पकेटमा हालेर बस्छ क्या हो?
चक्लेट दिनु न।
कहाँ हुन्छ मसँग पकेटमा हुन्छ चक्लेट, पोकामा हुन्छ नि।
लुकाएर हौ।
अघि ट्रेमा छ कता?
अँ, अगाडि ट्रेमा छ।
ट्रे खाली छ।
अब के भन्छ केटाहरू, के खाली छ?
ट्रे खाली छ।
त्यो चाहिन्छ क्या अहिले यार, केटाहरू तिमीहरू नखाइसक न यार।
ऊ।
ल
ट्रे त छैन त।
हामीले खै केटाहरूले खाइसक्यो केटाहरूले। वा वा, ओहो हाम्रो सानो क्याप्टेन।
यो यस्तो हुन्छ।
हेलो सानो क्याप्टेन, नमस्ते।
यस्तो हुन्छ के? यस्तो हुन्छ हैन
क्याप्टेन साहब, नमस्ते। हजुरले अहिले हामीलाई कहाँ पुऱ्याउँदै हुनुहुन्छ क्याप्टेन साहब? भन्नुहोस् न, हामी अहिले कहाँ जाँदैछौँ क्याप्टेन साहब? इलाम जाँदैछौँ।
ए पानी पऱ्यो त, अब जानु छ घर।
यहाँ हेर, यता हेर, यता हेर न।
ए
भन्न मैले गर्मी भएर निस्केर देख्छु।
ल यत्तिकै लगाऊ ल।
बोले कि एकदम मसँग फेरि।
ल हेर, हेर, ल ल हेर, यता हेर।
आऊ केटा, आऊ
ए पछाडि भइहाल्छ
आऊ
आऊ आऊ आऊ आऊ।
एकछिन भएन है।
हेलो
हेलो हेलो।
जनताले हेर्न चाहने त्यही
सुन्नुहोस्, hello hello miss, miss, ओ dancer miss, के छ हजुरको यो भिडियो हेरेर कसैले मन पराउन सक्नुहुन्छ?
miss dancer गर्नु त फेरि।
के छ हजुरको नाम एकचोटि भनिदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ रसिका खत्री।
हजुर
अब अरू के भन्नु पर्यो?
हजुरलाई मन
हो,
घर सङ्खुवासभा, हाल ललितपुर।
पराउनेलाई के भन्न चाहनुहुन्छ?
ओके, ललितपुर।
अब म चाहिँ मेकअप सिक्दैछु कोटेश्वरमा होइन। आज चाहिँ सुटिङ भनेर आएको हो यसो जिडी दाईकोमा। सो धेरै खुसी अनि एक्साइटेड छु। सो जिडी दाईसँग दोस्रोचोटि फेरि पनि मौका मिलेको छ। अब अरू त के?
नाइस। के छ यो भिडियो मैले हालिदिन्छु, हुन्छ नि?
Okay done.
Sure, ल बाई।
भिडियो हेर्नेले मन पराएपछि के गर्ने?
हजुर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। अब च्यानल नाम थाहा छैन मेरो, हेमन्त डाँगी भ्लग।
हेमन्त डाङ्गी भ्लग।
सो सबजनाले साथ सपोर्ट दिएर हामीलाई अगाडि बढाउनु होला। धन्यवाद।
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 ताली ताली।
यार
सही। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो पानी पर्यो। हामी चाहिँ अहिले सुट गर्दा गर्दै यहाँ पानी परेर एकछिन फाइनल्ली हामी चाहिँ अहिले यसो बसिरहेछौँ है।